भनेको कमाउने भएको छोरा दुर्घटनामा बित्नुभयो।
दुर्घटनामा
40 वर्षको छोरा, एक्लो छोरा।
40 वर्ष एक्लो चाहिँ
भनेको परिवारको मिलन चाहिँ जिन्दगीका लागि।
अपरिहार्य कुरो हो।
छोरा बितेका बेला तपाईँले आफ्नो परिवारलाई कसरी सम्हाल्नु हो? भनेको भाउजू हुनुहुन्थ्यो तपाईँको श्रीमती, छोरा पनि विवाहित हुनुहुन्थ्यो, बुहारी र छोराको सन्तान दुईटा नाति।
बिहारी बुहारी दुईवटा नाति छन्।
सुख र दुःख रोज्नु पर्यो भने, दुईटा ती अप्सनहरू हातमा आयो भने नडाटी भनिदिनुहोस्, सुख रोज्नुहुन्छ कि दुःख?
म दुःखै रोज्छु।
किन?
दुःखबाट सुख आउँछ नि त,
सुखबाट चाहिँ
सुखबाट चाहिँ पीडा मात्रै हुन्छ, त्यो अनावश्यक टेन्सन हुन्छ र मान्छे कहिले चाहिँ अनि पूर्णायु बाँच्दैन त्यो सम्पन्न हुने मान्छे। हामीले रतन टाटाको नाउँ सुने होला, त्यत्रो सम्पत्ति थियो, उनी सधैँ दान गरेर हिँड्थे। त्यो गर्नुको पछाडि के हो त? हाम्रा यहाँ कति उद्योगपतिहरू छन् अनि सरकारलाई ट्याक्स नबुझाइकन चाहिँ अनि ट्याक्स खाली गरेर नै हिँडिरहेका छन्। त्यो सम्पत्ति के काम? केही पनि भएन। अस्ति मुकेश अम्बानीको जुन छोराको बिहे गरेर 24 खर्ब कति चाहिँ खर्ब भयो, अनि त्यहाँ चाहिँ हलिउडका सबै चाहिँ अभिनेताहरूलाई बोलायो, रेस्लरका सबै रेस्लरहरू आएको थिए। त्यो पैसाको साटो उसले चाहिँ त्यहाँबाट चाहिँ कुनै एउटा चाहिँ गरिबहरूको चाहिँ आवास सुविधा चाहिँ दिएको भएदेखि कम्तीमा पनि 1 लाख गरिबहरू चाहिँ आवास ऊ हुन्थे, पाउँथे तिनले। कति ठुलो योगदान हुन्थ्यो। यही छ फरक त्यो सम्पत्ति हुनु र नहुनु।
भनेको सुखले दुःखको बाटो रोज्छ, दुःखले सुख खोज्छ, हाँसो खोज्छ।
दुःख सधैँ सुखको बाटो हाँसो खोज्छ। देवकोटाले भनेको छ नि, गरिब कवितामा पनि भनेको छ नि, कति मिठो गरी भनेको छैन र के सुखको मजै धनी मिल्दैन संसारभरि, कुनै पनि विलासको लालच दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम भनेर देवकोटाले जुन भनेको छ नि त्यो त एकदमै गजबको हुन्छ। म तपाईँलाई एउटा दृष्टान्त पनि दिउँ। त्यो कुनै ताका म पनि एउटा जिम्मेदार त होइन, तर जमिन पर्याप्त थियो कि हाम्रो वासलतमा 8 बिघा जमिनको मालिक म एक्लै थिएँ वारिस। अनि मेरो घरमा चाहिँ मैले चाहिँ दुई चारजना मान्छेहरू मधेसमा चोरहरू लाग्छन् भनेर चाहिँ त्यहाँबाट घर छेउमा ल्याएर चाहिँ राखेको थिएँ छिमेकी। त्यो मध्येको एकजना सुवेदी थरका थिए, उनीहरू सधैँ दाउरा, उनीहरूको पेसै दाउरा थियो, जङ्गल नजिकै थियो, जङ्गल दाउरा बेच्थे। अनि जति पैसा कमाउँथे, चारजना थिए, चारैजना दाउरा बेच्थे, पैसा कमाउँथे, बेलुका ल्याउँथे, सधैँ मासु खान्थे। त्यो जमिन पनि मैले दिएको जमिनमा घर बनाएका छन् उनीहरूले। म भन्थेँ सुवेदी दाइ तपाईँ यो के गर्नुभएको, अलिअलि जमिन उ गर्नुहोस्, यसो घडेरी किन्नुहोस्, उ गर्नुहोस्, हुन त मैले यहाँ तपाईँलाई निकाल्न खोजेको होइन, तर पैसा त सञ्चय गर्नुहोस् न भने। किन सञ्चय गरेन नानी? अनि भोलिको लागि के काम, भोलिको लागि त भोलि काम गरिहाल्छु नि, भोलि काम गर्छु भोलि खान्छु भनेर त्यसरी भन्थेँ। अब म चाहिँ उनी कमाएको जति चारैजना ल्याएको चाहिँ त्यही छाक खाने, एकदम मिठो एकदम राजसी व्यञ्जन साथ खाने अगाडिपट्टि। अनि म चाहिँ के गर्थेँ भने भएको सम्पत्ति पनि जोडेर जमिन जोड्नुपट्टि लागेँ। एक दिन चाहिँ अनि हामी एकै दिन चाहिँ विस्थापित भयौँ। उसको पनि घर बगायो, मेरो पनि घर बगायो, मैले पनि केही लिन पाइनँ, उसले पनि केही लिन पाएन। मात्रै मैले दिएको चाहिँ 2 मन जति चाहिँ चामल थियो, ऊ चामल लिएर बाहिर निक्लेँ। त्यो मैले बोक्न सक्ने थिएन, उनीहरू चारजना बोक्न सक्ने भएको हुनाले निक्ले। त्यतिको हामी त त्यो घटनाबाट उठ्नलाई नै धेरै वर्ष लाग्यो। अनि त्यसपछि चाहिँ त्यहाँबाट कसको के के भयो, हामी त 71 धुरी थियौँ, 71 धुरी सबै फेरि त्यहाँ विपन्नको बस्ती थियो। त्यसबन्दी हुने खाने मै नै थिएँ सबभन्दा धेरै जमिन भएको होइन, 8 बिघा थियो।
8 बिघा।
सबैको घर हेरेको, कहाँ बसेको छ के गरेको छ सबै हेरे। अनि एक दिन चाहिँ त्यो सुबेडीको घरमा गएको, खोला छेउमा तिरपाल हालेर बसेको छ, तिरपाल पनि मैले पठाइदिएको, किनेर पठाइदिएको। तिरपाल हालेर बसेको छ, उसमा कुनै शोक सुर्ता केही छैन, पानी परेको छ परिरहेको छ केही छैन। अनि यसो हेरेको चाहिँ नि त्यो इँटा लाएर चाहिँ चुलो बनाएको छ, चुलो उगारेको छ, मासु पकाएको छ, नजिकै बन्चरो छ। सुवेदी दाइ के छ हालचाल, के हुनु, हाम्रो हिजो जस्तो थियो आज त्यस्तै छ भन्ने। उनीलाई त्यो बढी बाढी लागेर घर बगाएको सन्ताप पनि छैन, चिसोमा बस्नु परेको भन्ने सन्ताप पनि छैन, पालमुनि बस्नु पऱ्यो भन्ने नि सन्ताप छैन। कस्तो आनन्दको जिन्दगी छ। हामी जमिन जोड्ने मान्छे चाहिँ सधैँ त्यो सन्ताप। त्यहाँबाट मैले धेरै ठुलो शिक्षा सिकेर अब सम्पत्तिको पछाडि चाहिँ म लाग्दिनँ भनेर हिँडेँ।
तपाईँ 2061 साल अघिसम्म 8 बिघा जमिनको मालिक भने धेरै ठुलो जमिन हो त्यो।
हजुर, मालिक धेरै ठुलो जमिन हुन्थ्यो।
हुनेसँग त सयौँ बिघा होला, तर नहुनेका लागि त्यो 8 बिघा आँखाले हेर्न सक्ने जमिन हो नि त।
हो, आँखाले हेर्न सक्ने
बाढी पस्यो बस्तीमा।
हो।
त्यसपछि तपाईँ सुकुम्बासी हुनुभयो।
सुकुम्बासी नै भएँ म। 6 महिनासम्म स्कुलमा बसेको शरणागत भएर।
त्यो बेला चाहिँ मनमा के कुरा आए? झन्डै करोडौँपतिबाट सुकुम्बासीमा झर्दा मन चाहिँ कस्तो हुने रहेछ, मनमा के कुरा आउँदा रहेछन्?
तपाईँ पत्याउनुहुन्न यो कुरो। मलाई त्यो जमिन लगेकोमा अलिकति अहिले पनि विषाद छैन, मलाई एकदम खुसी लागेको छ। के अर्थमा खुसी लागेको छ भनेदेखि त्यो जमिन चाहिँ जोत्दाखेरि खन्दाखेरि जो आफ्नो जमिन भइसकेपछि माया लाग्छ। कसैले बालीमा चाहिँ त्यहाँबाट पस्यो भने पनि माया लाग्छ, कसैले बाख्रा पस्यो भने, वस्तु पस्यो भने सधैँ ती 72 धुरीसँग चाहिँ दिनै रातो दिन झगडा हुन्थ्यो। त्यो वस्तुले खायो भने करायो, बाली खान्छ, अब नकराउने कुरो पनि भएन होइन। कहिले आउँछ घाँस काट्छन्, बाली नै काटेर लैजान्छन्। अनि कतिसम्म हुने भनेदेखि चाहिँ त्यो बटेदारहरूलाई नि बट्या गर्न दिएको थियो, दिनभरि चाहिँ त्यहाँबाट धान झार्छन् अनि बेलुका चाहिँ त्यहाँबाट चाहिँ त्यो ऊ लाउँछन्, भर्न सकिँदैन, अब थोरै हुँदैन, 8-8 बिघाको धान भर्न त समय लाग्छ नि। आज नभर्ने भोलि उ गर्ने भन्यो, राति सँगै सुत्या हुन्छ, रातभरि उनीहरू धोक्रामा चाहिँ हालेर चाहिँ धान लैजान्थे। अनि बिहान हेर्दाखेरि चाहिँ अब त्यो छैन, धानको रासै घट्या छ। त्यस्तोसम्म गर्थ्यो। अब कतिजनासँग बाँध्ने, कतिजनासँग जोड्ने, कम्तीमा त्यो नर्कबाट त म आजाद भएँ नि भन्ने चाहिँ मलाई एकदम खुसी भएको थियो। अब जे हुन्छ म आफ्नै उसले परिश्रमले पसिनाले गर्छु। दुष्यन्त कुमारले भने झैँ नो कमी त पावौँ से पेट ढक लेंगे, ए सफर कितने नसिब है हमारे लिए भन्ने चाहिँ जुन गजल छ त्यस्तै लाग्यो।
8 बिघा जमिन बाढीले सखा पारेपछि सुकुम्बासी बनिरहँदा पनि मनमा सन्ताप रत्तिभर लागेन।
अलिकति खुसी लाग्यो मलाई त, एकदम खुसी लाग्यो।
त्यसपछि तपाईँको जीवन कस्तो भयो भनेको तपाईँसँग लुगा फाटो पैसा सामग्रीहरू त केही थिएन, त्यसपछि कस्तो भयो, कुन अवस्थामा पुग्नुभयो,
के थिएन, म त सडकमा आइसकेको थिएँ, मेरो त त्यस्तो केही उ नै थिएन नि। त्यहाँ बसिसकेपछि सधैँ त्यहाँको झझल्को आउने भएपछि एक किसिमको चिन्ता पीडा त भइहाल्छ सबैलाई। म पनि मान्छे नै हुँ, मानवीय संवेग ममा पनि छ, मेरो परिवारमा पनि छ, उनीहरू नकराउने गर्ने यताउता गर्ने। अब कहाँ चाहिँ अब 8 बिघाको मालिक, कहाँ स्कुलको एउटा चिसो कोठामा चाहिँ एउटा कोठामा सबैजना चाहिँ अनि त्यहाँबाट चाहिँ बस्नु पर्दा त धेरै पीडा हुन्छ नि त होइन। त्यो भइसकेपछि म काठमाडौँ निस्केर आएँ। अनि काठमाडौँ निस्केर आउँदाखेरि मसँग पैसा त्यति पनि थिएन।
काठमाडौँ कसरी आउनुभयो?
होइन, काठमाडौँ त जसरी सदा आउँछ त्यो यताउता सरसापट गरेर पनि म आएँ होइन। काठमाडौँ आइसकेपछि अब त्यत्तिकै हिँडेँ। मलाई अब त्यो भोग चिन्ता यस्तो छैन। कस्तो कस्तो गजब दुईवटा घटना चाहिँ म कहिले पनि बिर्सिन्न। एकपल्ट के हो भनेदेखि चाहिँ म पुतली सडकमा हिँडिरहेको थिएँ, पछाडिबाट एउटा गाडी आयो। गाडीले चाहिँ ठ्याक्क चाहिँ मलाई चाहिँ ठोके जस्तो गर्यो। अनि मलाई त रिस उठ्यो, कसले अब गाडीले गरिसकेपछि स्वाभाविक रिस आउने, यसो पछाडि फर्केर हेरेर तुलसी दाई हुनुहुँदो रहेछ, तुलसी भट्टराई।
तुलसी भट्टराई।
ए भाइ कहाँ हिँडेको भनेर अब मलाई त एकदम उ गर्छु, म अति श्रद्धा गर्छु उहाँलाई होइन। कहाँ हिँडेको भने ए दाजु पो हुनुहुँदो रहेछ भनेर चाहिँ म उ गरेँ। यहाँ भातै खाएको छैन क्या त्यसले भने, उहाँले भात खाएको छैन भनेर भन्दाखेरि चाहिँ अनि मलाई जरा सम्झना भयो कि त्यो भात नखा त निकै दिन नै भएको रहेछ। अनि उहाँले 2000 रुपियाँ गोजीमा हालिदिनु हो कि पहिले भात खाने, भात खाएर आउनु, अनि त्यो यताउता उ गर्नु भनेर त्यो पुतली सडककै त्यो एकाडेमी जाने बाटोमा बज्रबाराही भन्ने होटल छ, अनि त्यहीँ लगेर उहाँले नै उ गरे।
कति दिनमा खानुभयो होला भात?
त्यो 8-9 दिन यस्तै कति भएको थियो, खेप पानी मात्रै खाइयो होला।
त्यो बिचमा खानाको केही?
मसँग पैसा पनि थिएन, मैले अरूसँग माग्दा पनि मागिनँ, कसैले खाउँ पनि भनेनन् मलाई। अनि त्यस्तै हो। अर्को चाहिँ नबिर्सिने घटना चाहिँ के छ भने त्यति बेला कृषि चाहिँ परराष्ट्र मन्त्रालयमा थियो, कृषि छेत्री।
कृषि छेत्री,
अनि मनोजले चाहिँ के भन्यो, मनोज एक्कासी भेट भयो रत्न पार्कमा नेउपाने।
मनोज नेउपाने।
अनि दाइ आज कृषिका भेट्न जाने हो भनेर भने, म त खाली नै छु जाउँ। अनि हामी गफ सफ गऱ्यौँ। त्यति नै बेर कृषिको उसमा चाहिँ कृषिले खाजा साजा खुवायो भनेर हामी गफ गर्न थालिरहेका थियौँ। एकजनाले चाहिँ एउटा पार्सल लिएर आयो, दाइ यो जे भए पनि मलेसियाबाट पठाएको छ त्यो पार्सल, जे भयो भने उसले मलाई उपहार दिएको हो, राम्रो भए पनि तपाईँको, नराम्रो भयो भने तपाईँको भनेर उसले ट्याक्क दियो। अनि खोलेर हेरेको, अनि पछि उसको सामुन्ने त कसरी खोल्ने खोल्ने भनेर म बाहिर आएर खोलेर हेरेको, लुगा रहेछ, एक सेट लुगा रहेछ। म गजब लाग्यो क्या, वास्तवमा त मसँग लुगा पनि थिएन। त्यसपछि मैले लुगा फेरेँ। विजय चालिसे गोर्खापत्र हुनुहुन्थ्यो, अनि मेरो त पारिश्रमिक एक महिनाको लिन बाँकी थियो, मधुबर्का रचना छाप्या हुनाले, त्यही भयो नि यसो बाटा खर हुन्छ अब घर जानु पऱ्यो भनेर गएको थिएँ। अनि ए भाइ यहाँ आऊ भनेर मलाई तिमी नै भनेर भन्नुहुन्थ्यो विजय दाई। अनि त्यति बेर उहाँ अध्यक्ष नै हुनुहुन्थ्यो सायद। अनि म गएँ, यस्तो चाहिँ अनि त्यहाँनिर ल्याङफ्याङ भएर नै हिँड्ने हो, के भएको छ, सन्ताप लिने हो भन्नु। अनि यसो हेर्नुभयो, यो जुत्ता गरेर फ्याँक्यो। अनि अब जुत्ता फ्याँकेर फेरि खाली खुट्टा के हिँड्नु दाइ भनेर भनेको, ल म पैसा दिन्छु भनेर चाहिँ 2000 रुपियाँ उहाँले पनि दिनुभयो कि पहिले जुत्ता लाएर आउने, लुगा सबै राम्रो चलाउने त्यो
तपाईँको शरीरमा लुगाको अवस्था कस्तो थियो त्यो बेला?
लुगा एकदम दर्दनाक थियो। त्यो भएको त सबै कुरो भयो। म त रित्तो आएँ, मैले त्यहाँबाट जोगाएर ल्याएको होइन, मेरो गोजीमा 17 रुपियाँ थियो। हामी 3 दिन पानीमा बस्यौँ। त्यो पानीमा नि एकदम विषादपूर्ण किसिमले चाहिँ बसेको छौँ। मैले अहिले एउटा उपन्यास लेख्दैछु, घागी भन्ने। अनि त्यहाँबाट त्यो म उसबाट निक्लिएर आउँदाखेरि चाहिँ म मेरो जिउमा भनेको एउटा गन्जी थियो र एउटा धोती, म सधैँ धोती लाउँथेँ। त्यहाँबाट मैले धोती लाउन पनि छोडेँ क्या त्यो।
त्यो धोती र गन्जीमै काठमाडौँ आउनुभयो?
अनि धोती र गन्जीमा काठमाडौँ आएन म। त्यहाँ त्यसपछि आइसकेपछि स्कुलमा बसेँ। स्कुलमा बसेपछि चिनिया त मैले थोप्रो थियो नि पसलेहरूलाई। अनि अब चिनिया हुनाले मसँग अहिले भएन, पछि दिउँला भन्दा उधार त सबैले दिन्थे होइन। मैले एक सर लुगा सबैलाई किन्नु पर्थ्यो, हामी उसँग ओढ्ने ओछ्याउने पनि थिएन। छोरो ज्वरो आएर चाहिँ त्यसै लग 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 कामिरहेको थियो। अनि त्यो छोराको लागि पनि दसना सिराकीहरू किन्नु पऱ्यो होइन, सबै उधारो नै। अनि त्यो खानापिना पनि सबै उधार, त्यहाँबाट उधारो सुरु भएर चाहिँ अनि त्यो उधारोको टेको लाएर चाहिँ अनि म काठमाडौँसम्म आएको।
जुत्ता
त्यति बेला जुत्ता छैन, मैले चप्पल लगाएर त्यो प्लास्टिकको अहिले पनि पाउँछ नि त्यो 100-150 अहिले पाइन्छ जुत्ता, त्यही चप्पल लगाएर आएको थिएँ म, जुत्ता लगाएको थिएन।
विजय चालिसले त्यही चप्पल देखेर जुत्ता लाउनु भन्नुभयो।
जुत्ता लाउनु भनेर भन्नुभयो। मैले जुत्तै किनेँ, जुत्ता त मैले 3-4 जोड किने भए पनि पुग्थ्यो, त्यो त्यति बेलाको चाहिँ सस्तै थियो होइन।
यो विषाद दुःखले एकजना व्यक्तिलाई
हजुर हजुर
यति धेरै हिर्काइरहँदा त्यो व्यक्ति चाहिँ खिने चाहिँ होइन रहेछ कि पलाउने रहेछ?
हजुर पलाउने रहेछ, पलाउने रहेछ,
दुःखको पिटाइले मान्छे पलाउँछ।
पलाउने। तपाईँले पत्यार लाग्दैन होला कतिसम्म भयो भनेर भन्दाखेरि चाहिँ अब हामीसित पैसा थिएन है, पैसा थिएन। अनि त घर त अब जसरी नै बनाउँथ्यो। अनि तुलसी दाइले के भन्नुभएको थियो भने घर बनाउँछ बनाउँदैन भने अब एउटा घर त कतै बनाउनु पर्ला भनेर। अनि के गर्ने विचार छ त भने एउटा काठ साठको, अब पनि काठको घर बनाउने, पक्का घर बनाउने, के गर्नुपर्छ म गर्छु, पक्का घर बनाउने। अनि त्यति नै बेर चाहिँ अनि म काठमाडौँ आएको बेला निर्ममी व्यास जानुभएछ उहाँ चन्द्रन्यापुर, र मेरो घडेरीमा गएर चाहिँ उहाँले 10,000 इँटा खसाइदिनु भएको छ थियो चपुरमा।
घडेरी चाहिँ थियो चपुमा।
उहाँले चाहिँ तपाईँ जान्नुभयो नि जुन घडेरी त्यही हो, त्यो भयो भने त 10,000 इँटा निर्ममी व्यासले खसाइसकेपछि चाहिँ अब मैले चाहिँ अब त्यो काठ खोज्ने कुरो भएन। अनि एक छेउबाट छोराले चाहिँ जग खन्यो, एक छेउबाट मैले खनेँ। अनि खन्यौँ। अनि त्यहाँ एकजना मिस्त्री लगाएको छ, अनि त्यो सिमेन्ट उ गर्ने आफै, इँटा उ गर्ने आफै। त्यो इँटा पखाल्दा पखाल्दा अब हाम्रो हात त त्यति काम नगरेको, मेरोभन्दा पनि छोराको त यो सबै छाला गएको थियो, मेरो पनि गएको थियो। तुलसी दाइले नै उ गर्नुभयो, ए पग्ला सबै छाला के गर्यो उ गरे, ताछेर आइसी के हो भनेर भन्नुहुन्थ्यो तुलसी दाइले। होइन दाइ यस्तो यस्तो भयो भने तुलसी दाइले केसम्म गर्नुभएको छ भनेर भन्दाखेरि चाहिँ लास्टमा चाहिँ छानो के को हाल्छस् भन्दा खरको, अनि अब पनि खरको हाल्ने, ढलान गर्नुपर्छ, कति लाग्छ भन्यो भने 2 लाख लाग्छ दाजु, 2 लाख जति भए त पुग्छ होला भनेर भने। ल भोलि आइज त्यहाँ बानेश्वरमा चाहिँ त्यो सहकारीको चाहिँ एउटा ब्याङ्क छ सहकारी, उसमै यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कभन्दा अलि अगाडि जानुपर्छ, त्यो इन्द्रेणी क्याफेनिर, त्यहाँ आउनु, म त्यहीँ बसिरहेको हुन्छु। अनि त्यहाँ गएको एउटा के कागज ल्याउनु भयो, ल यहाँ सही सही गर भन्नुभयो, सही सही गरेँ। त्यत्तिकै मलाई 2 लाख रुपियाँ गोजीमा हालिदिएन। अनि गोजीमा हाल्दाखेरि पनि यो नहराउँछ, राम्ररी यसरी उगाएर पटुका बाँधेर उ गर्नुपर्छ भनेर उहाँले पटुका उगाएर दिनुभयो। अनि पछि आएँ, पछि भइसकेपछि छोरो पनि जाहिर भयो, म पनि जाहिर भएँ, पैसा तिर्नु पऱ्यो नि, अर्का त खानु पऱ्यो। अनि त्यहाँ सहकारीकै अनि त्यहाँ ब्याज कति छ भने 17% ब्याज रहेछ भनेर चाहिँ अनि ऊ 17% ब्याज ल्याएर उ गरेँ। आउँछु त मेरो त त्यो थिचा त्यत्तिकै उ रहेछ, त्यो सहकारीमा चाहिँ बिना धितो के को पैसा दिनु। तुलसी दाई अब त्यो सहकारीको पहिलेदेखि नै अब त्यहीँ ऊ हुनुहुन्थ्यो अध्यक्ष, अनि उहाँले के गरी मिलाउनु भयो होला भन्ने जस्तो लाग्यो मलाई, मेरो नाउँमा खाता नभइसकेपछि चाहिँ।
अध्यक्ष
अनि म फेरि तुलसी दाई कहाँ गएँ, दाजु यस्तो यस्तो छ नि के हो त भनेर। अनि ए ल पैसा ल्याएछ ल्याएछ, कति है, अनि यति साउ यति ब्याज छ, ब्याज चाहिँ मेरो तर्फ परेन, त्यो साउ चाहिँ ल्याऊ, ब्याज म तिर्दिन्छु भनेर। अनि मैले 2 लाख रुपियाँ चाहियो दाजुले ल्याएर गर्नु। अनि भरे बेलुका आउनु है भनेर। अनि बेलुका म उहाँको घरमा, उहाँको घरमा जाँदाखेरि चाहिँ त्यो एउटा तमसु जस्तो चाहिँ एउटा टिपोट सम्झनाको कागज छ, लाल पूर्जा उहाँले आफ्नो घरको लाल पूर्जा धितो राखेर त्यो 2 लाख रुपियाँ निकाल्नु भएको रहेछ।
आफ्नो घर धितोमा राखेर
धितो राखेर भाउजूलाई थाहा रहन्छ, भाउजूको नाउँको लाल पूर्जा, भाउजूलाई चाहिँ त्यो जबरजस्ती चाहिँ त्यो खाली कागजमा सही गराएर, किन सही गराउनु भयो, किन सही गराउनु भयो भने त बाबुलाई यस्तो गर्न रहेछ भनेर अनि त्यो दिन भाउजूले भन्नुभयो मलाई। त्यसरी चाहिँ अनि त्यहाँ तुलसी दाइले गर्नु
तपाईँ 8 बिघा जमिनको मालिक, तपाईँहरूले पैसा सञ्चित चाहिँ गर्नुभएको रहेनछ।
अनि यस्तो भयो। हामीहरू चाहिँ 7 दाजुभाइ, अनि पिताजी पनि हुनुहुन्थ्यो, अनि 8 दिदीबहिनी, ठुलो परिवार थियो कि।
अनि जो आउने आइसकेपछि त्यहीँ बस्ने, अनि कहिले धान लैजाने, कसैले चामल लैजाने, कसैले चिउरा लैजाने आदि इत्यादि कुरा गर्दाखेरि हामी थाकिसकेका थियौँ क्या। हामीले खाना चाहिँ त्यो कालखण्डमा करिब करिब हामी 20 वर्ष त्यहाँ बस्यौँ होइन। त्यो 20 वर्षमा चाहिँ हामीले नमिठो खाएनौँ, नराम्रो पनि लाएनौँ, त्यसैको उत्पादनले उ गऱ्यौँ। तर जोर्न चाहिँ हामीले केही उ गरेको होइन। मैले त्यो घडेरी पनि मेरो तलबले यताउता गरेको। अनि त्यति बेर चाहिँ जङ्गल नजिकै भएर चाहिँ अलिअलि काठ तस्करीहरू पनि गरेँ मैले त्यो, अनि त्यसको पैसा पनि आउँथ्यो होइन।
त काठ तस्करी किन गर्नुभयो?
अनि सबैले गर्थे त, अनि त्यहाँ चाहिँ नगर्ने अलिकति म त पैसा मास्टरको तलब त गतिलो हुने त 575 त जम्मा तलब थियो। अनि त्यहाँबाट त अलिकति केही होला भनेरै गरिएको, तर त्यो तस्कर ठुलो।
तर तपाईँको यो सादगी, तपाईँको यो अत्यन्तै कोमल हृदयको मान्छेले तपाईँले गरेँ त भन्नुभयो, गर्नुभएको विश्वास चाहिँ गर्न सक्दैनौँ हामी।
अनि केही समय छोडेँ मैले त्यो त धेरै लामो समय गरिनँ मैले चाहिँ। त्यो 44बाट 46सम्म 2 वर्षसम्म चाहिँ गरेर गयो। त्यो काट्ने, काँचो काठ काट्ने, सखुवा ल्याउने, बेच्ने गर्ने, त्यो गोला हेर्ने बेच्ने होइन।
वनको काठ काट्ने भनेको
त्यो अब त्यस्तो धेरै परिणाममा त ल्याउने होइन, आफ्नो सामर्थ्य जति छ त्यो बैलगाडामा लोड गरेर ल्याइन्थ्यो। त्यो पनि फेरि फुर्सद स्कुलमा छुट्टी भएको दिनमा, नत्र फेरि स्कुल जान्थ्यो। स्कुल थियो सिन्धुलीमा थियो। अनि महिना दिन दुई महिना एकपल्ट आउँथेँ। अनि अरू साथी जाँदाखेरि आफू पनि गाडा लिएर गयो, घरमा गाडा थियो, बलवान थियो। त्यसो
बाढीले दिएको दुःखबाट उठ्नुभयो, अहिले चाहिँ उठे जस्तो लाग्छ
धेरै माथि आइसक्यो नि जस्तो लाग्छ। त्यो बाढीले त्यति दुःख दियो, हामीसँग केही थिएन, हामी फेरि सडकमा आएका थियौँ। के कतिसम्म भयो भनेदेखि चाहिँ मैले त्यो काठमाडौँबाट चाहिँ गोविन्दराज भट्टराई, बिजुली चालिसेहरू लगायत चाहिँ 26-27जना चाहिँ मान्छे जानुभएको थियो होइन। अनि त्यो दिन मङ्गलबार थियो, म मङ्गलबार चाहिँ भात खान्न, त्यो अन्न खान्न भनौँ न होइन, अन्न खान्न। अनि सोमबार पनि त्यस्तै पऱ्यो। त्यो त्यति भएको के थियो भनेर भनेदेखि त्यति बेर चाहिँ तलब अलिक कमै थियो। अब प्राविको तलब तपाईँलाई थाहा थियो, 4900 तलब थियो। छोरो चाहिँ यहाँ किर्तिपुरमा पढ्थ्यो। अनि हामीले आधा आधा पारेको थियौँ। 4900मा चाहिँ अनि आधा तलब चाहिँ म घरमा राख्ने थिएँ। 2500 रुपियाँ चाहिँ उसलाई दिनु पर्थ्यो छोरालाई।
छोरालाई।
2500बाट आधी बाँकी बसेको चाहिँ हामी दुईजना उ गर्थ्यौँ, श्रीमती र म आधी आधी पार्थ्यौँ। अनि मलाई त अब त्यतिले त पुग्दैन थियो त्यो खाना गर्न। मैले त कतै उसमा त अनि सबभन्दा सस्तो कोदो कोदो ल्याएर नि अनि त्यही रोटी, बिहान पनि रोटी बेलुका पनि रोटी, त्यसलाई त अब दाल पनि चाहिएन, साग पनि चाहिएन, तरकारी पनि चाहिएन, नुन पनि चाहिएन, बेसार पनि चाहिएन। आनन्दले चाहिँ अनि त्यहाँबाट चाहिँ गुजारा त्यस्तै गरिरहेको। अनि त्यो कार्यक्रम गर्दाखेरि चाहिँ के भयो भनेर भन्दाखेरि त अब कार्यक्रममा त यताउता त्यो उ गर्ने भएन, मसँग ठ्याक्क केही पनि थिएन। हामी लोग्ने स्वास्नी नै चाहिँ अनि त्यहाँबाट चाहिँ एकदम निराहार बसिरहेका थियौँ। अनि मङ्गलबारको दिन कार्यक्रम थियो, मङ्गलबार खाने पनि कुरो गर्ने। त्यो दिन चाहिँ शीतल दाइले आयोजना गर्नुभएको थियो खाने भोजहरू गिरीले।
शीतल गिरी
अनि सबैले भोज खानुभयो, यताउता खानुभयो। अनि शीतल दाईको श्रीमतीले खाउँ खाउँ भन्नुभयो, म त खान्न थिएँ होइन। मेरो श्रीमती चाहिँ त्यो खानुपर्छ, उहाँले कर लाउनुहुन्छ भनेर गएकी पनि थिएन। अनि भोलिपल्ट हरिकृष्ण काफ्ले घर नजिकै भएको हुनाले हरिकृष्णले चाहिँ अनि त्यहाँबाट मलाई दही चिउरा खुवाएर पठाएछ। र त्यो दही चिउरा चाहिँ आजसम्म मैले खाएको सबभन्दा ठुलो चाहिँ मिठो परिकार चाहिँ त्यही जस्तो लाग्छ अहिले पनि
खान नपाएको अवस्थामा भेटेको खानेकुरा त्यो दही चिउरा खानुभन्दा अगाडि कति दिनको भोको हुनुहुन्थ्यो?
खानेकुरा। 3-4 दिनदेखि नै हामी म उताबाट चाहिँ बिहिबार आएको, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार त म खानै खान्न थिएँ। मङ्गलबारको त के भने 2-3 दिन भइसकेपछि चाहिँ त्यो भोक लाग्दैन, लाग्दो रहन्छ।
पानी चाहिँ खाने
पानी खाने पानी खाने पानी खाने भएन, 2-3 दिनसम्म चाहिँ भोकको एकदम तल तल नै थियो।
भनेपछि कैयौँ दिन अन्न नखाई बिते।
हामीले धेरै धेरै दिन चाहिँ हामीले चाहिँ अनि धेरै रातहरू चाहिँ हामीले चाहिँ भोकसँग साटेर सुतेका छौँ।
यो दुःख तपाईँले त पचाउनु भयो, झेल्नुभयो, जिन्दगीलाई भिन्न ढङ्गबाट बुझेका कारण पनि तपाईँको श्रीमती, तपाईँका सन्तानहरूले चाहिँ कसरी बुझ्नुभयो होला त?
यसमा त त्यो त्यति विमति भएन हामीहरू विमति भएन। किनभनेदेखि चाहिँ त्यो खोलाबाट चाहिँ बाहिर निक्लिसकेपछि खोला हुँदाखेरि हामी राति 12 बजे 1 बजीसम्म काम गरिरहेको हुन्थ्यो खेतमा, काम मान्छे नपाउने सधैँ। अब यही मङ्सिरकै समयमा पनि धान काट यति बेरको भएको भएदेखि म यहाँ गफ गर्न पाउने थिइनँ, अब त्यो खलैमा हुन्थेँ। त्यो घर पुगिसकेपछि म बस्न पाउँदैन थिएँ, केही न केही काम मैले गर्नै पर्छ। किनभनेदेखि त अब बाली बिताउने त कुरो हुँदैन थियो। एकपटक त मदनमणि मास्टरको श्रीमती रिता दीक्षित पनि हुनुहुन्थ्यो, त्यति बेर चाहिँ बेसार खन्ने हो थियो। अनि त्यहाँबाट चाहिँ बेसार खन्न चाहिँ जन बोलाएको छ, अब आफू घर बस्यो भने त उनीहरूले खन्दैनन्। अनि म खन्न गएको देखेर उहाँ आफै गएर पनि अनि त्यहाँबाट खन्नु भएको छ। एकछिन खनिसकेपछि उहाँको हातभरि फोका उठेको त्यस्तो हुन्थ्यो।
तपाईँ दुःखसँग लड्दै हुनुहुन्थ्यो, दुःखलाई झेल्दै हुनुहुन्थ्यो। हठात जवान छोरोलाई गुमाउनु पर्यो, एक्लो छोरा होइन,
एक्लो छ
2078 सालमा आँखा अगाडि छोरो बित्दाको त्यो
78। त्यो चाहिँ त्यतापट्टि नसम्झ्यौँ अब, त्यो धेरै एकदम पीडादायी छ, त्यो कल्पनातीत पीडा चाहिँ दिएर गयो। अन्तिम अवस्थामा त छोराले हामीलाई त यति माथि जब उसको चाहिँ विद्युतमा चाहिँ थाहै जाहिर भयो, त्यो विद्युतमा जाहिर हुनुभन्दा अगाडि नै मन्थली क्याम्पसमा पढाउँथ्यो, त्यति बेरदेखि चाहिँ उसले आफ्नो स्तर चाहिँ वृद्धि गरिरहेको थियो। र हामीलाई कुनै पनि मलाई त्यो जाहिर छोड्न अझै 2 वर्ष मेरो बाँकी नै थियो, उसैको करले गर्दाखेरि मैले जाहिर छोडेको, राजीनामा दिएको। न पर्दैन त्यहाँ किन जानु, नपुगे कति पैसा छ म दिन्छु, किन अहिले जति तपाईँले दुःख गर्नुभयो गर्नुभयो, अब किन दुःख गर्नु, अब म सधैँ छु नि कमाउने। फेरि विद्युत प्राधिकरणमा यस्तो हुँदो रहेछ त त्यो सेलेरीको त केही कुरै हुँदो रहेछ, तिनीहरूको त्यो ओभर टाइम र अरू अफिसियलको चाहिँ जुन आउट इन्कम हुँदो रहेछ नि, त्यो नै काली लाग्दो हुँदो रहेछ। म शिक्षक भएको हुनाले त एक पैसा कतैबाट चाहिँ बाहिर चाहिँ देखेको होइन, ऊ त त्यो तलबलाई त केही नगर्ने, बाँकी त त्यो ओभर टाइम र अरू चाहिँ त्यहाँ चाहिँ बाहिरी चाहिँ जस्तो चाहिँ काउन्टरमा बस्यो भने पनि दिनमा केही नभए पनि उसको चाहिँ 8-9 हजार रुपियाँ त्यत्तिकै बस्थ्यो।
भनेको कमाउने भएको छोरा दुर्घटनामा बित्नुभयो, 40 वर्षको छोरा, एक्लो छोरा।
दुर्घटना 40 वर्ष एक्लो। अनि त्यति बेर भइसकेपछि ऊ हरेक कुरा, हरेक खाएको खाएको छ कि छैन, लागेको छ कि छैन, राम्रो लागेको छ कि छैन, गोजी। अनि जब म चाहिँ सुत्थेँ उस अफिसबाट आउँथ्यो अनि गोजीमा हेर्थ्यो, नदेखेकै जस्तो गरेर म हुन्थ्यो, मधेसमा गर्मी हुन्थ्यो, त्यति त ओढ्ने ओढिँदैन, अब कहिलेकाहीँ त बत्ती बल्ल साथ देखिन्छ नि, यसो सुतेकै बेला चाहिँ हेऱ्यो अनि गोजी छाम्थ्यो, गोजीमा पछि पैसा छ कि छैन पैसा गन्थ्यो, अनि त्यहाँबाट चाहिँ आफ्नो गोजीबाट हालेर अनि थप्थ्यो, अनि त्यसरी चाहिँ उ गर्थ्यो। नभए बेला पनि कहाँ अब जस्तो चाहिँ बाहिर हिँड्न थाल्यो भने चाहिँ अनि खर्च छ कि छैन बुढीमाको भनेर भन्थ्यो, छ खर्च त भइहाल्छ नि किन नहुनु भनेर, ल यो चाहिँ लिएर जानु, तपाईँको भए पनि यसबाट खर्च सर्च हुन्छ, पर्दैन मलाई, किनभने त्यस्तो म आउँदाखेरि चाहिँ यसो केटाकेटीलाई केही ल्याइदिनु भन्नुहुन्छ नि, तपाईँसँग भयो भने तपाईँ खर्च गर्नु, नभएदेखि केटाकेटीलाई ल्याइदिनु, नभए राख्नु, कसैलाई दिनु भन्थ्यो।
भगवान छन्
यस अर्थमा चाहिँ मलाई भगवान् छन् जस्तो लाग्छ।
छन्।
म त त्यो एकदम अनिश्वरवादी मान्छे हुँ होइन। जब छोरो बित्यो नि त्यति बेरपछि धेरै घटनाहरू यस्ता छन् कि जसले मैले भगवान् चाहिँ छन् भन्ने विश्वासमा गएर टुङ्गिन्छु।
भगवान भएर पनि तपाईँ जस्तो सोझो इमान्दार मान्छेलाई किन यति दुःख दिएको होला त? भगवानले दुःख दिएका होलान् कि के हो त?
त्यस्तो सिधै म भगवान्लाई त आक्षेप लाग्दैन, नियति पनि मेरो अब केही कमजोर होला, मेरो केही कमी कमजोरी पनि होला, मैले पनि भुल जान जानमा केही अपराध गर्छु।
भगवान के अर्थमा छन्?
यो सृष्टि संरचनामा चाहिँ जुन मान्छेको उपस्थिति छ त्यो नै एउटा भगवान्को सबभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ। किनभनेदेखि चाहिँ जुन मान्छे आउँछ त्यो फर्केर चाहिँ गइसकेपछि फर्केर कहिले पनि आउँदैन। बालकृष्ण समले भनेका छन् नि, त्यो मुठी बाँधी यहाँ आयो मुठी खोलेर जानु छ, नछन् मुकुन्दका कोही न कसैको मुकुन्द छ। अनि यो सबै कुरो तपाईँ हेर्नुहोस् न, एउटा त्यो फुलमा हेर्नुहोस् होइन, अघिल्लो दिन पारिजातकै तपाईँ उदाहरण लिनुहोस्, रातभर के दिनभरि केही छैन, एउटा सानो पाप्रो जस्तो देखिन्छ। अनि साँझ पर्न थालिसकेपछि ऊ यसो फर्किन खोज्दछ, रातभरि चाहिँ उसले पूर्ण वयस्क हुन्छ, रङ भर्छ, त्यो फुल्छ, बास्ना दिन्छ, बिहान चाहिँ जब चाहिँ सूर्यको किरण पर्नुभन्दा अगाडि ऊ झरिसकेको हुन्छ।
भगवानकै लीला हो भन्नु पर्यो यसलाई।
त्यो कसले त्यो त मान्छेले त गर्नै सक्दैन। एउटा पात झऱ्यो भने हामी जोड्न सक्दैनौँ जतिसुकै पनि।
तपाईँ त अनईश्वरवादी लेखक हो नि है।
हो, अनिश्वरवादी नै हो।
कुनै समय मान्छेलाई दुःख परेपछि भगवान खोज्दो रहेछ कि क्या हो?
दुःख परेपछि भन्दाखेरि पनि त्यो सबै संसारको सारभूत कुरालाई तपाईँ एक ठाउँमा राखेर हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ कहीँ न कहीँ त्यसको उपस्थिति देखिन्छ। हाम्रो शरीर विज्ञानमै हेरौँ न, हामीले देख्दाखेरि जुन शरीरमा देखिने यी त केही कुरै होइनन् नि। एउटा अहिले त विज्ञानले केसम्म प्रमाणित गरिरहेको छ भने हाम्रो शरीरभित्र चाहिँ रङहरू हुन्छन् नि, रङको मिलान तपाईँलाई थाहा होला 3 करोड रङ चाहिँ छ हाम्रो पेन्क्रियाजभित्र। 3 करोड रङबाट चाहिँ अनि रङ निर्मित भित्रै हुन्छ, रातो पनि हुन्छ। पानी खानुहुन्छ कसरी रातो आउँछ, रातोसँग सरोकारै नभए। दिशा गरोस् पहेँलो जान्छ, कहिले कालो हुन्छ, छाला कालो हुन्छ, कपाल त्यही उसबाट चाहिँ अनि त्यहाँ कपाल कालो हुन्छ, हुँदाहुँदै कपाल सेतो हुन्छ, नङ आउँछ, दाँत हुन्छन्। के हो त, कहाँबाट आउँछ त, कसरी त्यो त्यसको निर्माण प्रक्रिया के हो त तपाईँ भन्नुहोस् न। विज्ञानले त एउटा कुरोमा आएर भन्ला, तर आहार विहारको जुन हाम्रो चाहिँ सिस्टम छ त्यहाँनिर गइसकेपछि चाहिँ जब पेनक्रियाजमा गएर ती विभिन्न उसमा चाहिँ छरिन्छन्, त्यसले त एउटा जिउने प्रक्रियालाई अगाडि बढाएको हुन्छ नि त। अनि यो अर्थमा चाहिँ यहाँनिर आइसकेपछि चाहिँ कहीँ कहीँ त यहाँ त एउटा केही कुरो तत्त्व छ जसले चाहिँ हामीलाई बचाएको छ। तपाईँ हेर्नुहोस् न, धेरै चाहिँ अनि विज्ञानले के भन्छ, अब धेरै चाहिँ त्यहाँ डक्टरहरू के भन्छन् भनेदेखि चाहिँ मद्यपान एकदमै खराब कुरो हो भनेर भन्नु र स्वास्थ्यको लागि हानिकारक गर्छन्। मैले यति चाहिँ मान्छे, यस्ता मान्छे पनि देखाएको छु जो चाहिँ सुरा नभइकन उसको उज्यालो हुँदैन र सुरा चाहिँ नभइकन चाहिँ त्यो उसको कहिले पनि सूर्यास्त हुँदैन। त्यस्ता मान्छेहरू धेरै छन् संसारमा, तिनीहरूलाई केही भएको छैन। 107 वर्ष 108 वर्षसम्म बाँचिरहेका छन् ती मान्छेहरू। के हो, कसरी बाँच्नु?
जिन्दगीमा कति रुनु पर्यो तपाईँलाई?
त्यो रुवाईको एउटा अथवा एउटा च्याप्टरै बेग्लै छ त्यो।
धेरै रुनुभयो।
धेरै धेरै म सानै बच्चैदेखि, म 11 वर्षदेखि घरबाट निक्लेर हिँडेको मान्छे र 11 वर्षसम्म पिताजीले जे जति दिनुभएको थियो त्यो दिनुभयो। त्यसपछि आएर मैले त्यो 8 बिघा भनेको पनि बगर हो, दुईवटा खोलाको बगर हो र मैले आफैले त्यहाँ चाहिँ रगत रोपेर चाहिँ त्यो उत्पादन गरेको हो।
सङ्घर्ष चाहिँ के रहेछ जिन्दगीका लागि?
एउटा सुखद आयाम रहेछ सङ्घर्ष भनेको। तपाईँ दिनभरि पसिना चुहाउनु हो, तपाईँको स्वास्थ्य पनि राम्रो हो, तपाईँको आयस्था पनि राम्रो हो, सबै कुरो हो। दिनभरि सुतेर रहनुहोस्, तपाईँको कमाइ पनि केही हुँदैन, अरू कुरो सबै कुराहरूमा चाहिँ कम मठार्दै जान्छ त्यो उसले समयले। समयले यति बलवान छ होइन। महाकवि माघले भनेको छ नि, त्यो समय एव करोति बलाबलम भनेको छ। जे गर्छ समयले गर्छ। समय यति शक्तिशाली छ कि त्यसले त हामी एक छेउमा पनि अनि पछ्याउनै सकिरहेका छैनौँ।
समयका अगाडि मानिस केही पनि होइन।
केही होइन, केही क्षणभङ्गुर, जिन्दगी क्षणभङ्गुर। मैले त्यो कविता पनि त्यही लेखेको छु।
दुःखको बेला प्रेम चाहिँ कतिको आवश्यकता पर्दो रहेछ?
त्यो दुई तिनवटा कुरा चाहिँ यस्तो हुँदो रहेछ, दुःख परि धेरै दुःख परिसकेपछि सबै कुरा मानसिकताबाट हट्दा रहेछन्, सब प्रेम पनि हट्दो रहेछ।
प्रेम पनि हट्दो रहेछ।
मात्रै यसबाट चाहिँ अगाडि बढ्नलाई चाहिँ अब मैले कसरी चाहिँ अनि त्यहाँ आफूलाई चाहिँ दह्रो बनाउनु पर्छ भन्ने चाहिँ त्यही शक्ति र एउटा निश्चित लक्ष्य पनि हुँदो रहेछ। म यहाँ पुगिसकेपछि यहाँसम्म मैले पुग्नै पर्छ भने जति बेला मसँग बास थिएन, म सडकमा थिएँ, त्यति बेला मेरो बासको प्रमुख मुद्दा बन्यो। बास बनिसकेपछि चाहिँ अर्को मुद्दा देखा पऱ्यो चाहिँ घाँसको। घाँसको मुद्दा देखा परिसकेपछि अर्को मुद्दा के देखा पऱ्यो भने परिवारको संरक्षणको। त्यसपछि सुखको कुराहरू भए, अरू अरू कुरा भए, यसरी चाहिँ एकपछि अर्को, अर्कोपछि अर्को त सबै सङ्घर्षबाट आएका त कुरा त हुन् नि। नत्र त ऋतु आएको मान्छे, सडकमा पछारिएको मान्छेले चाहिँ घर बनाएर बस्नु गर्नु, आज यस किसिमले हिँड्नु त अब त्यो चान्चुने कुरो होइन। त्यसलाई त हजुर।
सङ्घर्षका बेला परिवारलाई कसरी बाँध्नु पर्ने रहेछ त्यो अनुभव पनि तपाईँसँग छ नि।
अनि सङ्घर्ष के भयो भनेदेखि चाहिँ हामी सबै एउटै सोचमा चाहिँ तिरोहित भएर हिँड्यौँ कि हाम्रो चाहिँ हामी चारजना छौँ।
बाढीले घर लगिदियो, परिवारमा भएका चारजना तपाईँहरू एक ढिक्का हुनुभयो
हजुर हजुर। अनि जे गरे पनि अन्त हामी एउटै काम गर्थ्यौँ, मैले गरौँ अथवा अर्काले गरौँ, अर्काले गर्थ्यो। जस्तो कुनै कुरो सामान किन्न गयो भनेदेखि चाहिँ होइन म लिएर आउँछु, तँ पछि ल्याउन भन्दा नि छोरो के भन्थ्यो भने तपाईँले ल्याए पनि त्यही हाम्रो घरकै पैसा हो, मैले ल्याए पनि घरकै पैसा हो, के भएर चाहिँ एकजना ल्याउँदा त भइहाल्छ नि भनेर त्यसरी चाहिँ उ गर्थ्यो। श्रीमतीले गर्दाखेरि पनि त्यसै गर्थेँ।
भनेको परिवारको मिलन चाहिँ जिन्दगीका लागि।
चाहिँ अपरिहार्य कुरो हो।
छोरा बितेका बेला तपाईँले आफ्नो परिवारलाई कसरी सम्हाल्नु हो भनेको भाउजू हुनुहुन्थ्यो तपाईँको श्रीमती, छोरा पनि विवाहित हुनुहुन्थ्यो, बुहारी र छोराको सन्तान दुईटा नाति।
बुहारी दुईवटा नाति छन्। त्यति बेला मैले केही सोचिनँ, करिब करिब म 6 महिना त डिप्रेसनमै गयो जस्तो भएको थियो, मलाई केही यादै छैन त्यो। र म त्यति बेलाको त्यो सम्झिन पनि चाहन्न, त्यो एकदम दुःखदायी छ, त्यो अकल्पनीय जस्तो लाग्छ।
जिन्दगीमा दुःख भन्ने त्यो चिज नभइदिएको भए माधव काफ्लेलाई के हुन्थ्यो होला?
यहाँसम्म आउँदै आउँदैन थियो नि। यो अहिले म त्यो अहमद नदीम कासिमले भनेको छ नि, चारा साजी से बेगार हूँ कि मियारमै जख्म खाऊँगा त कुछ अर्स बल जाऊँगा, होइन।